रविजीलाई कुनै मिडिया चलाउन मन लाग्यो, उहाँले एउटा टेलिभिजन खोल्ने हुनुभयो। त्यस पछाडि रविजीले केही समय अगाडि पनि भन्नुभएको छ, कहाँबाट पैसा आयो भनेर तपाईँहरूले सोध्नुहुन्छ। सेयर होल्डरहरूले ट्याक्स तिरेको पैसा कानुनी रूपमा वैध रूपमा लगानी गरेको पैसा हो भनेर भन्नुभयो। यो कुरा तपाईँहरूले बिर्सनु भएको छैन होला। तर उहाँले गर्नुभएछ के, रविजी के बोल्नुहुन्छ र के गर्नुहुन्छ भन्ने कुरोको एउटा ज्वलन्त उदाहरण हो यो। तर उहाँहरूले के गर्नुभयो, टेलिभिजन खोल्ने भइसके पछाडि सहकारीसँग टेलिभिजनको योजना बनाउनु भयो, सहकारीका सञ्चालकहरूसँग मिल्नुभयो र सहकारीमा राखेको पैसा आफ्नो व्यवसाय व्यापारको लागि लिएर आउनुभयो। अब यो घटना चाहिँ के हो भन्दाखेरि खालि ठगी मात्रै होइन, एउटा फाइनेन्सियल स्क्याम हो, एउटा ज्यादै खतरनाक काम हो। त्यसैले दुनियाँमा धेरै फाइनेन्सियल स्क्यामहरू भएका छन् र त्यस्ता मान्छेलाई कानुनको दायरामा ल्याएका छन्। बिडारीजीले ब्युटिफुल्ली राख्नुभयो कि यस्ता फाइनेन्सियल स्क्यामहरूमा कागज गरिँदैन, शर्त गरिँदैन, योजना बनाइन्छ र त्यो योजनालाई एक्जिक्युट गरिन्छ। अब यहाँनिर दोषी को को छन् त, अथवा कानुनको दायरामा को को आएका छन्, भोलि को दोषी हो को निर्दोष हो त अदालतले छुट्याउँछ। तर अहिलेको सन्दर्भमा हेर्दाखेरि यो घटना हुनका लागि त्यो सहकारीका सञ्चालकहरूसँग नमिलिकन सहकारीबाट बिना धितो बिना कोलाट्रल पैसा आएको छैन। त्यसैले सहकारीका सञ्चालकहरूको सहमतिमा योजनामा त्यो पैसा चाहिँ नि सहकारीबाट आएको अवस्था छ, नम्बर वान। त्यसैले यसमा एउटा भूमिका खेल्ने व्यक्ति को हुन् भने सहकारीको सञ्चालक समिति र त्यसका महत्त्वपूर्ण व्यक्तिहरू। ती व्यक्तिहरूलाई कन्भिन्स गर्ने काम कसले गर्यो? जुन टेलिभिजन उहाँले खोल्नुभयो, उहाँको जुन प्राइभेट कम्पनी छ जहाँ 3 जना सेयर होल्डर हुनुहुन्छ, जहाँ 3 जना सञ्चालक हुनुहुन्छ, उहाँहरूले त्यो सहकारीको सञ्चालक समितिलाई कन्भिन्स गर्यो र पैसा ल्याउनको लागि उनीहरूको स्वीकृति लियो र उनीहरूले निर्णय गरेर पैसा दिए। पैसा दिँदाखेरि पहिला कुरा त हामीले हाम्रो कानुनलाई हेर्नुपर्छ। सहकारीको पैसा व्यापार बिजनेसमा टेलिभिजन खोल्नका लागि लगानी गर्न पाइँदैन। पहिलो कुरा त यो नै गैर कानुनी काम छ। दोस्रो कुरा, कोल्याट्रल नराखिकन सहकारीको पैसा, कुनै पनि ब्याङ्कको पैसा कोल्याट्रल नराखिकन ऋण लिन पाइँदैन। रविजीहरूको यो समूहले कोल्याट्रल नराखिकन, कुनै धितो नराखिकन पैसा लिएको छ। दोस्रो। तेस्रो, त्यो पैसा लिइसके पछाडि रविजीले के भन्नुभयो, होइन म त पछि सञ्चालक समिति भएको, मलाई त के थाहा हुन्छ र भन्नुभयो। हामीले कम्पनी कानुनमा अघि पनि प्रश्न आएको थियो, कम्पनी कानुन अन्तर्गत दुई किसिमका कम्पनी, मूलत धेरै किसिमका तिन किसिमका कम्पनी छन् नेपालको कम्पनीमा, तर दुई किसिमका मूलभूत कम्पनी छन्, एउटा प्राइभेट लिमिटेड, अर्को पब्लिक लिमिटेड। पब्लिक लिमिटेडमा सेयर होल्डरहरूको दायित्व आफ्नो सेयरसम्म मात्र हुन्छ। जस्तो भन्नुहोस्, कुनै एकजना व्यक्तिको 1000वटा सेयर छ, त्यसको मूल्य 50,000 छ भने त्यो 50,000सम्म मात्रै उसको दायित्व। प्राइभेट लिमिटेड कम्पनीमा जब कोही व्यक्ति सञ्चालक बन्छ, कोही व्यक्ति सेयर होल्डर बन्छ भने त्यो कम्पनीको धन, त्यो कम्पनीको ऋण, लायबिलिटी र एसेटमा पूर्ण रूपमा अनलिमिटेड रूपमा उत्तरदायी हुन्छ। त्यसैले उसको सीमा आफ्नो सेयरसम्म हुँदैन। त्यसैले रविजी, जीबीजी, छविजी नाम पनि मिलेको छ, रविजी, छविजी, जीबीजी तिनैजना अनलिमिटेड रूपमा त्यो सहकारीको पैसाको लागि उत्तरदायी हुनुहुन्छ। त्यसैले यो एउटा बिल्कुल सामान्य किसिमको ट्रेडिसनल किसिमको ठगी नभएर एउटा स्क्याम हो, फाइनेन्सियल स्क्याम हो। त्यसैले यस्ता फाइनेन्सियल स्क्यामहरूमा गहिरो गरी अनुसन्धान र अध्ययन गरिनुपर्छ। यस्ता फाइनेन्सियल स्क्यामहरूलाई राम्रोसँग अनुसन्धान गरिएन भने व्यक्तिहरू चोखिन सक्छन्। अब मैले यो प्रकरणमा अब रविजीलाई समाउनु पर्दथ्यो कि पर्दैन थियो भन्ने विषयमा
एमडीको भनिदिनु न, एमडीको दाइ, एमडी त सञ्चालकभन्दा माथि।
एक्ज्याक्टली र म्यानेजिङ डिरेक्टर चाहिँ त्यो कम्पनीको सम्पूर्ण कुराको लागि उत्तरदायी हुन्छ। म्यानेजिङ डिरेक्टर जसले डे टु डे निर्णय गर्छ, कम्पनीको सञ्चालक समितिको उत्तरदायित्व लिन्छ, सम्पूर्ण कुरा उसको रेखदेख र नियन्त्रणमा हुन्छ। त्यसैले कम्पनीका सञ्चालकले कम्पनीको सम्पूर्ण निर्णयमा सम्पूर्ण त्यो कम्पनीले गोर्खा मिडिया प्रणाली जस्तो लाग्छ मलाई, होइन, गोर्खा मिडिया प्रणाली, गोर्खा मिडिया नेटवर्क, तर त्यो प्राइभेट लिमिटेड कम्पनी हो। त्यो गोर्खा मिडिया प्राइभेट लिमिटेडले त्यसको सञ्चालक समितिले निर्णय नगरिकन कहीँबाट पनि ऋण लिन पाइँदैन, त्यसको पैसा लगानी गर्न पनि पाइँदैन, त्यसको सम्पूर्ण लायबिलिटी र एसेटमा त्यसको सञ्चालक समितिको पनि निर्णय हुन्छ। तर अहिले गोर्खा मिडिया प्रणालीको सञ्चालक समितिको निर्णय कहीँ पनि भेटिँदैन। ती निर्णयहरू लुकाउने काम भएका छन्। खोज्नुपर्ने विषय यो हो। त्यो निर्णय त्यो सहकारीमा पेस नगरिकन त्यहाँबाट ऋण लिन सकिँदैन। त्यो सहकारीमा पेस भएको हुन्छ, तर त्यो सहकारीमा पनि यो निर्णय भेटिँदैन र सहकारीको आफ्नै निर्णय पनि लुकाइएको अवस्था छ। तर यी सम्पूर्ण दस्तावेजहरू खोज्नुपर्ने अवस्था छ। त्यसैले सञ्चालक समितिको सदस्य भएको नाताले, एमडी भएको नाताले रविजी यो प्रकरणमा जिम्मेवार हुनुहुन्छ। अब रविजी निर्दोष हुनुहोला कि दोषी हुनुहोला त्यो अदालतले भन्ने कुरा म त्यसमा पछाडि आउँछु।
यो प्रकरणमा, यो अवस्थामा त्यो रविजी भए पनि, सुरेन्द्रजी भए पनि, जुनसुकैजी भए पनि कानुनको दायरामा आउनु पर्दछ। कसैलाई पनि कानुनले छुट दिन सक्दैन, कोही पनि व्यक्ति कानुनभन्दा माथि हुँदैन। त्यसैले डेमोक्रेसीको ब्युटी, लोकतन्त्रको ब्युटी भनेको के हो भने लोकतन्त्रको आत्मा भनेकै कानुनको शासन हो। कानुनको शासन भनेको कुनै पनि व्यक्तिलाई जब अभियोग लाग्दछ र अदालतले पनि भएका प्रमाणहरू हेरेर मात्रै कुनै पनि व्यक्तिलाई समाउने या नसमाउने भन्ने विषयमा आदेश दिन्छ। समाउने भन्ने आदेश दिनु पछाडि त्यहाँ केही न केही प्रमाणहरू छन्, समाउनु पर्ने अवस्था छ भन्ने कुरा बुझिन्छ। त्यसैले जब अदालतले कुनै व्यक्तिलाई समाउने आदेश दिन्छ भने त्यो अदालतको प्रक्रियाभित्र, जुडिसियल प्रोसेसभित्र त्यो विषय प्रवेश गरिसकेको हुन्छ। जुडिसियल प्रवेश विषयमा, जुडिसियरीको क्षेत्राधिकारमा प्रवेश गरेको विषयमा सडकले निर्णय गर्न हुँदैन। सडकले निर्णय गर्ने भने त्यहाँ डेमोक्रेसीको आत्मा मर्छ, डेमोक्रेसीलाई कमजोर बनाइन्छ, रुल अफ ललाई उल्लङ्घन गरिन्छ, रुल अफ ललाई चुनौती दिने काम गरिन्छ। त्यसैले यहाँ आज रविजीको पक्षमा जुन सडकमा मैले जुन मान्छेहरू देखिरहेको छु, यसले मलाई एउटा गम्भीर प्रश्न खडा गरेको छ। साँच्चै हाम्रो लोकतन्त्र यही हो? गलत कुरालाई गलत भन्न नसक्ने, सही कुरालाई सही भन्न नसक्ने र एउटा अपराधको दोषारोपण भएर अदालतको क्षेत्राधिकारमा गएको व्यक्तिलाई बचाउनका लागि नागरिक कसरी सडकमा आउन सक्छ? एउटा जिम्मेवार नागरिक, एउटा मुलुकप्रति माया भएको नागरिक, लोकतन्त्रप्रति एउटा आस्था भएको नागरिक, कानुनको शासनप्रति आस्था भएको नागरिकले कसरी यो कुरालाई समर्थन गर्न सक्छ? म यो विषयमा चकित छु। त्यसैले मैले के, मेरो दृष्टिकोण के हो भन्दाखेरि सबभन्दा पहिला त रविजीको पार्टीले, राष्ट्रिय स्वतन्त्र पार्टीले यो मुद्दा अदालतको क्षेत्राधिकारमा आउनासाथ रविजीलाई सस्पेन्सन गर्नुपर्थ्यो। यो अभियोगको जबसम्म निर्क्योल हुँदैन, उहाँले सफाइ पाउनुहुन्न, तबसम्म उहाँलाई हामी राजनीतिमा इन्भल्भ गर्दैनौँ, पार्टीको जिम्मेवारी दिँदैनौँ र अध्यक्षबाट निलम्बन गर्छौँ भनेको भए त्यो राजसपाले आज मुलुकका सम्पूर्ण नागरिकहरूको एउटा आस्था र साथ र समर्थन पाउँथ्यो। तर उहाँहरू के गर्नुभयो? रविजी नभइकन पार्टी हुँदैन, पार्टी नभइकन रविजी हुँदैन भनेर रविजीलाई बचाउन सडकमा निस्किनुभयो। यो किसिमको अराजनैतिक, अलोकतान्त्रिक र कानुनको शासनको विपरीत काम आज सिङ्गो राजसपाको तब्काले गरिरहेको छ। यो दुःख लाग्दो छ। त्यसैले हिजोका जो नेपाली काङ्ग्रेस, एमाले, माओवादी लगायतका जुन पुराना पार्टीहरूलाई हामीले गाली गऱ्यौँ, जसले भ्रष्टाचारलाई संस्थागत गरे, कानुनको शासनलाई कमजोर बनाए, मुलुकलाई व्यथितिमा लगे भनेर जुन हामीले उहाँहरूलाई आरोपित गऱ्यौँ, उहाँहरूको विरुद्ध औँला उठायौँ, राजसपा त्योभन्दा दुई कदम अगाडि बढ्यो। मुलुकमा भएको व्यथिति र भ्रष्टाचारलाई संस्थागत गर्नलाई राजसपाको त सिङ्गो पार्टी नै लाग्यो। जबकि नेपाली काङ्ग्रेसका गृहमन्त्री खाँडजी नेपाली काङ्ग्रेस सत्तामा हुँदाहुँदै समातिएको थियो। नेपाली काङ्ग्रेसको कोही पनि व्यक्ति सडकमा आएर उहाँको बचाउ गरेको र नारा जुलुस लगाएको मैले देखिनँ। त्यस्तै एमालेका नेता गिरफ्तार हुँदाखेरि पनि मैले नारा जुलुस लगाएको देखिनँ। यो कल्चर, अपराधमा सामेल भएको व्यक्तिलाई अदालतले र अदालतमा जुरिस्डिक्सनमा गइसकेर प्रहरीले छानबिन गरिरहेको व्यक्तिलाई बचाउन सिङ्गो पार्टी र तब्का लाग्नु भनेको लोकतन्त्रमाथिको ठुलो चुनौती हो। त्यसैले राजसपाले आफ्नो यो गलत कदमलाई फिर्ता लिनुपर्दछ र राजसपाले त के भन्नुपर्दछ र आम नागरिकले के भन्नुपर्छ भने जो पीडित हुन्, यो मुलुकको दुर्दशा त कस्तो छ भने ती सहकारीबाट पीडित भएका कसै व्यक्तिको पक्षमा पनि आज नारा र जुलुस हुँदैन। किन? मिडियाले आज उनीहरूलाई साथ दिनु पर्थ्यो, नागरिकले आज ती पीडित व्यक्तिहरूलाई साथ दिनु पर्थ्यो, किन उनीहरूले साथ पाइराखेका छन्? आज बिहान मात्रै पनि मलाई उनीहरूले फोन गरेका थिए, 23 जना व्यक्तिहरू उपचार गर्नका लागि पैसा नभएर तडपिराखेका छन्। उनीहरूको सहकारीमा राखेको पैसा निकाल्न नपाएर आज उनीहरू मृत्युको सङ्घारमा छन्। यसको जिम्मेवारी कसले लिने? त्यसैले म आम नेपाली नागरिकलाई भन्छु, आज तपाईँ रविको पक्षमा सडकमा निस्किने होइन कि आज ती सहकारी पीडितहरूको पक्षमा सडकमा निस्किनुहोस्, हामी तपाईँहरूलाई साथ दिन्छौँ। त्यसले मात्रै लोकतन्त्रलाई बचाउँछ, त्यसले मात्रै कानुनको शासनको रक्षा गर्दछ, त्यसले मात्रै सहकारी पीडितले न्याय पाउँछ। रविजीहरूले के भन्नुभयो? अहिले सडकमा के भन्नुभएको छ? सहकारी पीडितलाई हामी न्याय दिन्छौँ। त्यो न्याय दिने सबभन्दा पहिला त्यो तपाईँले लिएको कति करोड छ, त्यो 60 67 65 कति करोड हो, त्यो पैसा तिर्दिनुहोस्, न्याय भइहाल्यो नि, सहकारी पीडितले पैसा पाइहाल्यो नि। तपाईँ पैसा तिर्ने कुरा कहिले पनि गर्नुहुन्न। अनि तपाईँ के कुरा गर्नुहुन्छ? रवि निर्दोष छन्, रविलाई न्याय चाहियो, सहकारी पीडितलाई न्याय चाहियो। के हो सहकारी पीडितलाई न्याय भनेको? सहकारी पीडितलाई न्याय भनेको उनीहरूको पैसा ब्याजसहित फिर्ता आउने हो। त्यो काम राजसपा र रविजीले गर्नुभयो भने हामी त्यो बेला सोचौँला। अन्यथा एउटा आम सर्वसाधारण नागरिकले आफूले खाइ नखाई जम्मा गरेको रकम, सहकारीमा राखेको रकम एउटा योजनाबद्ध ढङ्गले त्यसलाई अपचलन गर्ने, आफ्नो व्यापारमा प्रयोग गर्ने, त्यो पैसा फिर्ता नगर्ने, त्यसको इन्स्टलमेन्ट नतिर्ने, त्यसको ब्याज नतिर्ने, अनि म चोखो छु, अनि रविजी के हुनुहुन्छ? निर्दोष हुनुहुन्छ। यसो भन्दा लाज लाग्दैन?
त्यो राजसभालाई लाज लाग्दैन? त्यसले कुनै राजनीतिक कल्चर देखायो? त्यसैले म राजसभालाई भन्छु, तपाईँहरूको यो समय भनेको डेमोक्रेसीलाई बचाउने र राजनैतिक संस्कार देखाउने समय हो। तपाईँहरू गल्ती गरिरहनु भएको छ, सुध्रिनुहोस्। अब म अन्तिममा के कुरा यहाँहरूलाई निवेदन गर्न चाहन्छु भने, वास्तवमा यो विषय रविजीलाई मात्रै कानुनको दायरामा ल्याउने विषय होइन। मुलुकमा सहकारीको यो स्क्याममा संलग्न ती धनराज गुरुङ हुन् या अरू जुनसुकै हुन्, जोसुकै व्यक्ति होस्, त्यो नेपाली काङ्ग्रेसको होस् कि एमालेको होस् कि माओवादीको होस् कि जोसुकै होस्, ती प्रत्येक व्यक्तिलाई कानुनको दायरामा ल्याउनु पर्दछ। अघि बिडारीजीले राम्रोसँग भन्नुभयो, जो सत्तामा छ सत्तामा भएको बेला ल्याइँदैन, सत्ताले प्रोटेक्सन गर्छ। यसको अर्थ के हो भन्दाखेरि सत्ता स्वयं आफै भ्रष्टाचारलाई बचाउने, अपराधीहरूलाई बचाउने काममा लागिरहेछ। आज मुलुक त्यही कारणले पोलिटिकल क्रिमिनलाइजेसन र क्रिमिनलाइजेसन अफ पोलिटिक्स, अपराधको राजनीतिकरण, राजनीतिको अपराधीकरण भइराखेको छ। यस्तो अवस्थामा अहिले राजसपाले गरिरहेको काम चाहिँ अपराधको राजनीतिकरण गरिराखेको छ। रविजीले गरेको काम पनि अपराधको राजनीतिकरण गर्नुभयो र राजनीतिलाई अपराधीकरण गर्नुभयो। राजसपाले अपराधको राजनीतिकरण गरिरहेछ। यस्तो कुराहरू बन्द गर्यो, किनकि राजसपाप्रति आम नेपाली नागरिकहरूको एउटा भरोसा थियो, एउटा विश्वास थियो, यिनीहरूले मुलुकलाई परिवर्तन गर्लान् भन्ने सपना सोचेको थियो। त्यो सपना आज चकनाचुर भएको छ। म त्यसमा चाहिँ दुखी छु। त्यसैले भोलि रविजीले सफाइ पाउनु होला, निर्दोष ठहरिनु होला, त्यो स्वाभाविक हुन सक्छ, किनकि उहाँको विरुद्ध प्रमाण छैनन्, उहाँ निर्दोष छैनन्, अदालतले निर्दोष ठहर गर्छ। त्यसैले अदालतको प्रक्रियालाई अवरुद्ध गर्ने गरी सबै जिल्लाबाट पोखरामा मान्छे आउनुहोस्, मलाई समाउन लाग्यो मान्छे आउनुहोस्, यो कस्तो राजनीतिक संस्कार हो? यो गुन्डागर्दीलाई प्रत्येक नेपाली नागरिकले अन्त्य गर्नुपर्छ, यसलाई साथ दिनु हुँदैन, समर्थन गर्नु हुँदैन। म यति भन्दै यो रवि लामिछानेजीको विषयमा जुन छ, यो विषय एउटा गम्भीर र सङ्गीन विषय हो। यस्ता विषयमा आम नागरिकहरू सचेत हुनुपर्दछ।